एकादशी मेला, वालेश्वर गुफाको आध्यात्मिक यात्रा। आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। आज हामी सङ्खुवासभा जिल्लाको चैनपुरमा रहेको पवित्र स्थल वालेश्वर गुफा र यहाँ हरेक वर्ष पर्व उत्सव झैँ मनाइने एकादशी मेलाको कथा, इतिहास र आध्यात्मिक महत्त्वबारे चर्चा गर्दैछौँ। यदि तपाईले अझै वालेश्वर गुफाको दर्शन गर्नुभएको छैन भने आजको कार्यक्रमपछि तपाईको मनमा एकपटक अवश्य पुग्नुपर्ने इच्छा जाग्नेछ। सङ्खुवासभा प्राकृतिक सौन्दर्य, संस्कृति र आध्यात्मिकताको अद्भुत सङ्गम।
So welcome back to my channel guys. आज चाहिँ एकादशी मेला अनि हामी चाहिँ यहाँ वालेश्वरमा हिँड्दै हिँड्दै आइपुगेका छौँ, सागर दाइ र म। यहाँ चाहिँ मेला पानी परेर होइन, 3-4 दिन कन्टिन्यूको पानीले गर्दा चाहिँ एकदम बर्बाद भएको छ। ठ्याक्क आइपुगेकै पानी पर्न थाल्यो, ठ्याक्कै सुरु हो, नाचगान सुरु भइरहेछ। सुन्तला व्यापार दह्रो हुन्छ है यहाँ। के छ खबर?
ठिकै छ।
के छ दाइ? अनि आधी रोटी मैले खाएँ, आधी रोटी टुटो साली बन्दै छोप्दै गएको, साली चिलाउनेको ठुटो। आइपुग्यो त बाजे। हामी चाहिँ वालेश्वरको सुरुको प्राङ्गणमा आइसकेको छौँ। अब हामी तल मन्दिर पनि जान्छौँ। पानी चाहिँ ठ्याक्क परेर सुरु भइसकेको
हुन्छ नि, मिस्टेक हुँदैन क्या जिन्दगीमा। ल काहीँ नाम छैन, उठो है। दुनियाँको बादशाह सी जिनपिङको चाल।
रमाइलो मेला, रमाइलो। यो चौतारा चाहिँ आराम गर्ने चौतारा हो। हामी फर्केर आएर यहीँ बस्छौँ एकछिन। ल दाइ, को एक्लै?
छ उता तल।
ए ल, यहाँ चाहिँ बस्ने ठाउँ पनि बनिसकेको रहेछ, एकछिन विश्राम गर्ने ठाउँ। फोटो सेसन पनि हुँदैछ।
ठुलो भइसक्यो।
दोस्रो विश्राम। देखेपछि माया लाग्यो। यहाँ चाहिँ मार्से खोला, यो भिड छ डेन्जर। पिलुवा जाने बाटो हो यो चाहिँ। रामबेनी त्यहाँ छ, पारीको मादी।
देखेपछि माया लाग्यो। दर्शन गरिसक्नु भयो? ल के छ भाउजू?
त्यहाँ बालेको धुवा माथिबाट आउँदो रहेछ।
वालेश्वरको भन्नु न, मनोकामना हाई। खै फर्केको मैको फर्किने? ल ल त आइपुग्यौँ। ओ खेच्छ, हेलो, फर्केको? अरू खै केटाहरूलाई फोन गरेको एकछिनमा भन्न थाल्यो। हेलो भाउजू, welcome. लाग्नु भएको? हजुर भर्खर। कसको आउँछ त भाइ, भर्खर आएको पार्टी। ल वालेश्वरमा आइयो है भर्खर। के छ हाम्रो जोडीहरूको खबर चाहिँ?
ठिकै छ त, के छ गाइस?
गाइज ठिक छ।
के हो, के लाग्यो
ए के के हो धुलो मैलो।
क्या पल्टिँदै आउनुभयो क्या?
के छ बहिनी? हाई। खै हजुर जा पो अरे हो।
फुकाल जुत्ता।
भर्खर भर्खर आइयो। हस् हस् हजुर, आउँछ आउँछ हुन्छ। जय शिव शम्भो। राम्ररी पूजा गर है बहिनी, यता नहेरी। चाइना अघि आयो, हामी त भर्खर आएको। माल छिरेको।
पाखा पखेरा उकाली ओह्राली गर्दै गुफासम्म पुग्दै गर्दा मनमा अनौठो सकारात्मक ऊर्जा अनुभव हुन्छ। गुफा बाहिर शिवधुन, धूपको सुवास र घन्टीको ध्वनिले थकान हराउँछ।
तुलसीको पूजा। हजुर
धेरै भक्तजन भित्र प्रवेश गरेपछि केही क्षण मौन ध्यान गर्छन्, किनकि यहाँ बस्दा मन आफै शान्त र हलुको हुने अनुभूति हुन्छ।
एकचोटि खिचेर गइहाल्छु ल। पाइँदै पाइँदैन कि। यसरी पर्खाइमा हुन्छ है हाम्रो यात्रीहरू, तीर्थयात्रीहरू। यसै ओडार आमामामा कहाँ जानु सक्नु, त्यही त नि। ए ठिक छ, जानै नसकिने रहेछ नि। हाई हेलो,
यही सुन्दर चैनपुर नगरमा अवस्थित छ वालेश्वर गुफा, जसलाई धेरैले शिवशक्ति बसेको पवित्र स्थान भनेर मान्ने गर्छन्। पहाडको काखमा शान्त वातावरणबीच रहेको यो गुफा बाहिरबाट हेर्दा सामान्य देखिए पनि भित्र प्रवेश गरेपछि भने अद्भुत आध्यात्मिक कम्पन र शान्ति अनुभूति हुन्छ।
बिस्तारै हिँड्नुहोस्।
स्थानीयको कथन अनुसार गुफाभित्रको शिवलिङ्ग स्वत उत्पत्ति भएको मानिन्छ। धार्मिक मान्यता अनुसार जो भक्तजन श्रद्धापूर्वक यहाँ दर्शन गर्न आउँछन्, मनको दुःख कष्टबाट मुक्ति पाउँछन्। युवा, वृद्ध, साधु सन्तहरू पनि यहाँ दर्शन, पूजापाठ, ध्यान गर्न आउने गरेका छन्। गुफामा प्रज्वलित दियोको प्रकाश र भित्ताबाट टप्किने पानीको थोपाले गुफालाई अझ रहस्यमयी र पवित्र बनाइदिन्छ।
यहीँबाट खिच्नु पऱ्यो।
यहाँ पूजा गर्ने ठाउँ हो यो। यहाँ पूजा गर्नु र यहाँ पूजा गर्नु एउटै हो। तपाईँको अब के हामी त्यहाँ दिनै पूजा गर्ने हो, मैले हामी यहाँबाट हो यहाँ पूजा गर्छौँ।
म हल्का यसो खिचेर जान्छु ल।
भट्टा राम राम।
हजुर, भिडियो बनाएको
ए रेडी बनाएको
छिर्नै सकिँदैन अनि
हुन्छ, प्याकिङ चाहिँ छैन।
त्यस्तो छ।
तपाईँले अलिकति थान छोडिदिनु है, यता आउँदै हुनुहुन्छ,
हस् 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 हस्,
यता साइड आउनु त
ल आऊ टिका लगाउने,
म लगाइदिन्छु, यता साइड
आफै दर्शन गर्नु पऱ्यो। ए शिव शम्भो, ल आफै लाएँ मैले चाहिँ।
म तपाईँ हेर्नु, तपाईँ उभिदिनु ल।
एकैछिन ल, म ओर्लिहालेँ।
ब्रह्मा विष्णु माता परमेश्वर भगवान् शिवजी माता ओम नमः शिवाय हे नमः, ओम नमः हे नमः।
ए शिव शम्भो, ल सँगै झरौँ ल। यहाँ चाहिँ यस्तो व्यवस्थापन छ, एसियाकै सबैभन्दा ठुलो प्राकृतिक शिवलिङ्ग हाम्रो वालेश्वर गुफा मानिन्छ। हजुर भन्नुभयो, हजुर त्यही त शिवलिङ्ग।
भनेर भन्नु।
माथि गएर मादल बजाउने हो, एकादशी बजारमा नाच्ने हो। गर्मी। ल हामी चाहिँ चौतारा आइपुग्यो, थाक्यो।
यस चौतारामा मनाइने एकादशी मेला यहाँको अर्को पनि आकर्षण हो।
डाइस चलिरहेको छ है। ल है दाजु, ल है, ल है, ल है। ए के हो हातभरि पैसा? शङ्कर दाइ यहाँ नाचेकोतिर जानु पऱ्यो। आओस्।
एकादशी मेलाले गाउँ समाजमा भाइचाराको भाव र परम्पराको संरक्षण मजबुत बनाएको छ। वालेश्वर गुफा केवल धार्मिक स्थल मात्र होइन, यो आस्था, शान्ति र संस्कृति र प्रकृतिको सङ्गम पनि हो।
लोकल थुक्पा न्युतलाको मिठो छ, मिठो। के छ सुस्मिता सिंहको खबर? एउटा गीत गाइदेऊ न। तिमी र म गाउँछौँ त्यहाँ। त्यो माला चाहिँ कहाँ पायो बाबै? ए दिदी बहिनीले लाएर यहीँ लगाइदिन्छ? ए कस्तो झप्प परेर माला त।
यदि तपाईँ जीवनमा एकपटक मनलाई शान्त बनाउने, आध्यात्मिक ऊर्जा पाउने ठाउँ खोज्दै हुनुहुन्छ भने एकपटक वालेश्वर गुफा अवश्य आउनुहोला।
नबिकेको के को? ल हामीलाई दुईटा दिइहाल्नु त। पानी पर्नु थाल्यो गाइस, पानी पर्नु ल यस्तो भइरहेछ। 1 बजेको छ अहिले।
नै हुन्छ है अब सबै कुरो।
हतार गर्ने अब त धेरै गाइस। खै त्यो दिनु कागज दिनु, हामी खान्छौँ। ओइ भिजाइ गर्ने आरती त
र यदि मेलाको वास्तविक सुर र भव्यता देख्न चाहनुहुन्छ भने एकादशी मेलाको दिन त्यहाँ पुग्नै पर्छ।
अर्ग्यानिक छाता।